एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बीच पनि आफ्नो निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास रह्यो। हामीले त्यो रोजगारी सिर्जना गर्ने वातावरण नै बनाउने हो अन्त्यमा, तर सुरुवात त कहीँबाट गर्नु पर्ला। कहीँबाट सुरुवात गर्दा मलाई यतिसम्म थाहा छ कि कयौँ मान्छेहरू मलाई सामान्य जे भए पनि हुन्थ्यो, मलाई केही चिज खोजिदिनु भए हुन्थ्यो, म यहीँ काम गर्न चाहन्थेँ, त्यस्तो केही छ भने भन्नु होला भनेर धेरै आउँछन्। त्यस कारणले पुग्ने ठाउँ त त्यही नै हो, तर सुरुवात काहीँ न काहीँबाट त असाध्यै मिनिमम ठाउँबाट काहीँबाट गर्नु पर्दाखेरि हामीले यहाँबाट सुरुवात गरेका हौँ। त्यो भनेको नीति निर्माताको रूपमा भविष्यमा स्वदेशमा रोजगारी सिर्जना गर्ने किसिमका नीतिहरूमा काम गर्ने त्यस्तो वातावरण बनाउने कुरा कहीँबाट सुरुवात गर्नु पर्यो नि त। आज भर्खरै सुरु गर्नलाई चाहिँ एउटा सन्देशका रूपमा एउटा यो पनि गर्न सकिन्छ भनेर एउटा एकदमै स्टार्टिङ बिन्दुको रूपमा तपाईँले लिनुभयो भने सहज हुन्छ।